हलिउड हेयर स्टाइल रहेको छ।
म मेकअप आर्टिस्ट भइहालेँ, फोटोग्राफर बुढा भइहालेको छ।
हाँस्नु मिल्दैन, मेकअप जान्छ भनेर मेहनत गरेको त पानीमा खेर गइहाल्यो नि फेरि।
कस्तो राम्री देखिए कि।
हाम्रो चाहिँ दाइले त इन्टरनेसनल बेइज्जत हाल्नुभयो त, तपाईँले गरिदिएको मेकअपको हेर्नु त यहाँ।
हेरेर यो बाई बाई गरेकोसम्म पुऱ्याउनु होला।
हाई गाइस, हे नमस्ते, welcome back to my YouTube channel. It's me Bipna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज फेरि तपाईँहरूको माझमा नयाँ अर्को भिडियो लिएर आएको छु आफ्टर लङ टाइम, होइन। अनि आज विशेष गरी के रहेको छ भने आज विशेष गरी मेकअप रहेको छ, होइन। आज चाहिँ मेरो फेसमा मेकअप गर्नुपर्ने छ यहाँ नोबी मेकअप स्टुडियोमा, अनि भावना दिदी या म्याम उहाँकोमा चाहिँ। अनि आज चाहिँ मेरो फेसमा मेकअप गर्न लागिराख्नु भएको छ, त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूको माझमा लिएर आइरहेको छु। प्लिज सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला ल। ल अब त्यही हो, अब मेरो हेयरदेखि लिएर के के हुन्छ सबै तपाईँहरूलाई देखाउँदै जाँदैछु। अनि आजको मेकअप आर्टिस्ट चाहिँ हाम्रो भावना दिदी हुनुहुन्छ। हेलो भावना दिदी, आउनु दिदी।
हेलो गाइस, हेलो गाइस, आज चाहिँ हाम्रो खतरा मेकअप सुट हुँदैछ होइन।
दिदी।
अनि फोटोग्राफर चाहिँ को भन्दै त?
प्रेम दाई हुनुहुन्छ, हाम्रो म्यामको हस्बेन्ड। आजको मेकअप के भन्छ, फोटोग्राफर होइन?
फोटोग्राफर। म मेकअप आर्टिस्ट भइहालेँ, फोटोग्राफर बुढा भइहालेको छ। अब हेरौँ कस्तो के हुन्छ प्रस्तुति।
अब बब्बाल हुनेवाला छ।
बब्बाल हुनेवालामा छ है गाइस, हेर्नु होला है नबिर्सिकन अन्तिमसम्म।
ल।
म लागेँ ढोका खोलेर।
ल ल साथीहरू, हाम्रो माझमा दिदी हुनुहुन्छ यहाँ। आजको मोडल, स्टुडियोको मोडल, आजको मोडल म यहाँ भन्दैछु होइन। कस्तो हाँस उठेको भाइ मलाई। अनि यहाँको स्टाफ पनि है म चाहिँ। अब मेरो बहिनी।
हो र, हाई।
ए, कस्तो हाँस उठेको है।
पुरै झत्ते नि।
कसलाई देखिरहेछ हौ झत्ते नि, कति राम्रो देखिरहेछ हेर त यहाँ।
मलाई।
कस्तो राम्रो देखिरहेको छु साना दिदी। ओ my God, साना दिदी के हो नि यो अनुहार टल्किनुको राज?
सङ्गत भन न, सङ्गत, स्किन केयर गर्ने मान्छेको सङ्गतले भएको हो।
मेरो अब अहिले चाहिँ मेरो हेयर क्रिम्पिङ गर्न लाग्दैछ, हल्का ज्यादा सिल्की भएर नि त।
बलिउड कर्ल्स गर्ने भनेको होइन?
होइन, मेरो उयो गर्ने अरे कि मेरो कपाल मतलब चिल्लो सिल्की भएर मतलब झर्छ अरे क्या।
ए, अनुहार सँगसँगै कपाल पनि चिल्लो भएछ।
ओ my God, यति साह्रो नभन्नु यार।
कपालमा के लाउनु थाल्यो तर राज राजै हुँदैछ।
मेरो कपालमा के लाउँछु भने नि म तपाईँहरूलाई भन्न गइरहेको छु, भर्जिन कोकोनट ओइल हप्तामा एकचोटि मसाज गर्छु।
कसले गरिदिन्छ?
आफै गर्छु।
लो हान्दैन।
अहिले भेटौँला।
म छ नि गाइजहरूलाई आनन्द छ मेकअप गर्न पाउँदैन।
कति
यसरी कपाल मसारेर मेकअप गर्थेँ होइन।
म गरिदिन्छु दिदी तपाईँलाई मेकअप।
2 दिन त पुऱ्याउँथ्यो होला नि।
कति दिन रहे?
2 दिन त कति मजा लाग्छ कपाल मसारेर अनुहार मसारेको होइन।
ल साथीहरू, अहिले चाहिँ म मेकअपको लागि रेडी भइसकेको छु। अनि यो मेरो हेयर स्टाइल चाहिँ हलिउड हेयर स्टाइल रहेको छ। अब
रिजल्ट कस्तो हुन्छ थाहा छैन।
लास्टमा रिजल्ट चाहिँ कस्तो हुन्छ थाहा छैन। मेकअपको लागि यता दिदी रेडी भइसक्नु भइसकेको छ, अनि यता हाम्रो दादा पनि रेडी भइसक्नु भइसकेको छ। क्यामेराम्यान, ओहो कस्तो फिल भइरहेछ हेरौँ है उहाँले कस्तो कस्तो फोटो खिच्नुहुन्छ। Let's see अब। अनि यहाँ क्यामेरा दिदीको भिडियोको लागि, oh my God.
के अरे?
कस्तो बेच त, लु राम्रो खिच्ने दिदीले सिलेक्ट गर्नुहुन्छ अरे आज कस्तो गर्नुहुन्छ भनेर अघिदेखि भन्दै हुनुहुन्छ है। ल अब चाहिँ मेकअपमा रेडी। ल है साथीहरू, अहिले म कस्तो भइरहेको छु मलाई पनि थाहा छैन, मैले ऐना पनि हेरिरहेको छुइनँ होइन। कस्तो देखिरहेको छ त्यो क्यामेरा? हाँस्नु मिल्दैन, हाँस्नु मिल्दैन, हाँस्नु मिल्दैन।
गरी देखिरहेको छु।
ल अब फेरि स्टार्ट मेकअप। ल साथीहरू, आधी उधी मेकअप चाहिँ सकिएको छ। लास्टै भोक लाग्यो नि त, अब चाहिँ खाजा खाने। खाजा यहाँ हाम्रो आइरहेछ चाउमिन। कस्तो भोक लागेको छ, अब चाउमिन खाने। कस्तो देखिरहेछ नि मेकअपमा, सेतै भइरहेको होला नि। कस्तो मेकअप जान्छ भनेर यस्तरी खानु परेछ कि यस्तो बिस्तारै स्लोली।
कस्तो कालो भन्नाले यो बेलामा हाम्रो यो हल्का कालो भएको कि।
ल।
ल साथीहरू, फाइनली फेसको मेकअप चाहिँ सकिएको छ। अब पालो आएको छ हेयरको। अब हेरौँ हेयर चाहिँ कस्तो हुन्छ, बलिउड हेयर स्टाइल।
त्यो चाहिँ नभन्नु।
बलिउड के बलिउड राम्रो हुन्छ दिदी। साथीहरू, मोडल हुँदा यति गाह्रो हुँदो रहेछ, ढाड दुख्दो रहेछ, अरू त नभनौँ होला होइन। नाइट बस चढ्दाखेरि जुन हामी गाडीमा बस्छौँ नि सेम त्यही हुँदो रहेछ। तर कस्तो राम्रो लाग्यो मलाई मेकअप। मैले ऐनामा चाहिँ हेरेको छुइनँ, मैले भिडियो गरेकै यो मात्रमा हेरिरहेको छु होइन भिडियोकोमै, तर राम्रो लागिरहेछ। हाम्रो भावना दिदीले गर्नुभएको मेकअप पो हो त होइन भावना दिदी? कस्तो दामी छ जस्तो। यहाँ पछाडि हाम्रो चाहिँ हेयर निस्किँदैछ नि त, हेयरको डिजाइन गर्दै हुनुहुन्छ यता देख्दिनँ। सो साथीहरू, अब हाम्रो फाइनली हेयर पनि सकिनु लागेछ अनि रिजल्ट पनि आउनु लाग्छ होइन।
हो त्यही भइदिन्छ क्या।
कस्तो भयो?
के पनि छैन।
कस्तो केही भएन? ए मिहिनेत गरेको त पानीमा खेर गइहाल्यो नि फेरि। ए आयो, राम्रो भयो, कस्तो दामी भयो।
ल नभएको बेलामा लुडाइन्छ नि।
उडाइदिन्छु होला दिदी।
यस्तो
ल साथीहरू, हाम्रो चाहिँ हेयर not bad, यो राम्रो हो,
होइन
अहिले फाइनल रिजल्ट आउनु बाँकी छ, हामीले जोडाको लागि राखिहाल्छु छिटो।
यसलाई नराम्रो। अब हाम्रो चाहिँ
जस्तो
के बोले भाइ, के बोले?
हाम्रो फाइनल रिजल्ट आउनै बाँकी छ होइन, हेर्दै जानु होला। हेर्नु न दिदी, तपाईँ मलाई झोस दिन जस्तो डर लागिसक्यो दिदी त। सो फाइनली मेरो चाहिँ हेयर स्टाइल एन्ड मेकअप सबै सकिएको छ होइन। अहिले थोरै थोरै भिडियो पनि हुनेछ, हेर्दै जानु ल। कस्तो लाग्यो दिदी? केही भनिदिनु तपाईँ।
केही भन्नु मन छैन मलाई, गलेर खतराकै भइसक्यो म।
प्लिज दिदी।
के भन्नु भन न, गले लास्टै गले गाइस। म बिहानदेखि उभिएको अहिलेसम्म, उभिएर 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 लास्टै।
क्यामेराम्यान दाइ त कहाँ पो जानुभयो?
क्यामेराम्यान दाई खोइ त नि, क्यामेराम्यान दाई।
निन्द्रा लाग्यो हेर्दा।
ल अब त्यही हो, अब फोटोसुट हुन्छ, भिडियो हुन्छ, अब मेन अब हाम्रो दाईको कस्तो हुन्छ।
त्यो मेकअप गरेपछि त बिहे पनि गर्नुपर्छ ल।
के गर्नुपर्छ?
बिहे कतिखेर फाल्ने त?
ए मेकअप गरिसकेर बिहे नै गर्नुपर्छ भन्नुभएको? फेरि अर्को बिहे गरिदिउँ कि क्या हो? फेरि अर्को बिहे गरिदिउँ कि क्या हो?
गरिदियो कसो गर्ने, केटा खोजेर ल्याउनु फोटोग्राफर।
लु भेना, लु खोज्नु त, लु भेना खोज्नु अब। ए भेना भन्नु कि दाइ भन्नु? अहिले कहिले चेन्ज भयो त के गर्नु? भोलि चेन्ज भयो त
चेन्ज गर्दा रहेछ भोलि।
के भन्नु भन्नुहुन्छ क्या? म त दाइ भन्नु कि भेना भन्नु कन्फ्युज भइरहेको हुन्छु।
एकपट्टि चाहिँ यस्तो चलक्क लग्दैन नि यता।
मान्छे कस्तो राम्री देखिए कि क्यामेराले हो कि मेकअपले हो कि मान्छे नै हो कि भन्छ नि त्यो एउटा लुगा लगाएको कि त्यो अर्को ज्याकेटमा हात हाल त बाबु त्यस्तै।
ज्याकेटमा हात हाल होइन अब। फोटो लिएको छु। तपाईँ त्यहाँबाट त क्यामेरा बोकेरदेखि नहालिदिने। अँ अँ हो यतिको।
के गर्नु, भिडियो रेकर्ड भइरहेछ हौ।
हेर हेर हेर, ल बल्ल बनाएको थियो, अब सक्यो।
ए
ल स्टप स्टप।
अनि गर भन्नु न त, म त ल मोडल हुनु जतिको गाह्रो केही रहेनछ जिन्दगीको।
ल ल ल, अब म गर भन्छु ल।
रोटोमा लिएर आउँदाखेरि अहिले होइन, न पोज दिन आउँछ न केही केही छैन।
यो त
तर कस्तो देखेको लास्टमा चाहिँ?
त्यो हिरोइनीको पोस्टर
ल के भयो अरे दाइ?
त्यही नाम के अरे निरुता, के अरे निरुता, निरुता सिंहको फोटो यस्तो यस्तो आउँथ्यो नि, त्यो 5 रुपियाँको
कोही निरुता सिंह
ल
भित्तामा टाँस्नेवाला।
के हो दिदी, दाइले त इन्टरनेसनल बेइज्जत हाल्नुभयो त, तपाईँले गरिदिएको मेकअपको हेर्नु त यहाँ।
ल
पुरै पत्याउँदै
ल ठिक छ दाइ, तपाईँलाई पनि धन्यवाद, भिडियो गरिदिनु भयो, दिदीले पनि यति राम्ररी बनाइदिनु भयो होइन चाहिँ हेर होइन। अब म टिकटक बनाउँछु। यत्रो मेकअप गरेको के को लागि? एउटा भिडियो पनि नबनाउनु होइन,
ए अँध्यारो पनि भयो।
मान्छे त भित्री रूप त पुरै के अरे त्यो है, कलाहरू लुकेको।
एक दुईवटा त। कस्तो अरे दिदी, गर्नु त। सानो दिदी र मनीलाई यति धेरै हाँस्नु भएको थियो कि म त यस्तो लाज लागेर होइन। केही छैन, ठिक छ, तर राम्रो भयो मेकअप, एकदमै राम्रो भएछ। कस्तो देखेको छ प्लिज भन्नु होला होइन। यहाँभित्र पनि छ नि एउटा लुगा मेरो, के गर्नु देखाउनु मिलेन। अब केही छैन, यो चाहिँ खोलेर म टिकटक बनाउँछु होइन। ल साथीहरू, फाइनली फोटोसुट पनि गरियो, भिडियो पनि गरियो, रमाइलो पनि भयो, मजा पनि आयो होइन। मोडल हुनेको मतलब मोडल हुनु के भन्छ, मोडल हुनु पनि अनुभव पाइयो। त्योभन्दा अगाडि पनि भएको थियो, त्यही पनि तपाईँहरूलाई भनिरहेको होइन। अनि अब चाहिँ रात परिसकेको छ, एकदमै रात परेछ नि त। अब चाहिँ घर जान लागेको। अनि त्यही भएर यो भ्लग पनि म यहीँ इन्ड गर्न लाग्दैछु होइन। ए ओहो, एडिट हुँदैछ। आमा, कस्तो दामी खतरा आइरहेछ त। म त आफैलाई हेरेको हेरै भयो त नि। ल, कस्तो दामी एडिट गरिराख्नु भएको रहेछ यहाँ चाहिँ होइन। अब तपाईँले देखिहाल्नुभयो थोरै। अनि हाम्रो फोटोग्राफर दाई बेना, अनि यता हाम्रो दिदी मेकअप गरिदिने दिदी भावना दिदीले के भन्नुहुन्छ तपाईँ?
के भन्नु, कतिचोटि भन्नु, अब राम्ररी जाऊ भन्न चाहन्छु म होइन। रात परिसकिसक्यो। कहाँ कोसँग जाने हो?
दाई आउनुहुन्छ, दाई भाउजू।
ए ल ल, त्यसै अब।
ल, त्यही हो साथीहरू होइन, अब चाहिँ हाम्रो घर जानुपर्ने हुन्छ। म चाहिँ अब मजाले यता दाइले भिडियो कति मजाले एडिट गर्दै हुन्छ, कस्तो दामी देखेको त नि। ल, तपाईँलाई धेरै धेरै धन्यवाद, मेकअप गरिदिनु भयो अनि भिडियो गर्न पाएँ। ल अनि
ल, यति भन्दै होइन, आजको दुई चार शब्द यही व्यक्त गर्छु।
तपाईँहरू सबैजनालाई बाई बाई। स्किप नगरिकन भिडियो हेरिदिनु होला।
हजुर, त्यही त, भिडियो हेरेर यो बाई बाई गरेकोसम्म पुऱ्याउनु होला। बाई बाईसम्म भरे पुग्दैन मान्छेहरू।
यसो काटी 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 भन्ने होइन। ल ल, बाई बाई।